सम्पूर्णलाई नमस्कार। परमसत्ता परमात्मालाई नमन, श्रद्धेय गुरुजनहरूप्रति नमन गर्दै मिठू शर्माको यस युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामी धेरै मानिसहरू रोग र सुखबाट ग्रसित भइरहेको अवस्थामा आज पनि हामी प्राणायामलाई निरन्तरता दिनेछौँ। तसर्थ त्योभन्दा पहिला हामीले 3 पटक ओमकार ध्वनि र एक मन्त्र उच्चारण गर्नेछौँ। सुरु गर्नेछौँ। लामो श्वास लिएर पुरा ओमको आवाजलाई उच्चारण गर्नेछौँ। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्ति शान्ति शान्तिः। हामीलाई यो मन्त्रबाट सकारात्मक ऊर्जा प्राप्त भइसकेको छ भन्ने भावसहित नमस्कार मुद्रामा बिस्तारै मुसुक्क मुस्कुराउँदै अग्रभागमा हेरेर आँखा खोल्नेछौँ। सदा जस्तै आज हामी योगलाई निरन्तरता दिने क्रममा आज हामी प्राणायाम गर्नेछौँ। तसर्थ हामीले गर्ने निरन्तर 8वटा प्राणायाम मध्ये आज हामी पहिलो प्राणायाम भस्त्रिका प्राणायाम गर्न गइरहेका छौँ। दुवै नाकबाट श्वास भित्र लिनेछौँ र दुवै नाकबाट श्वासलाई बाहिर फाल्नेछौँ। हातलाई यसरी ज्ञान मुद्रामा घुँडामाथि राख्नेछौँ। श्वास लिने र फाल्ने मात्र प्रक्रिया दोहोऱ्याउनेछौँ। हामीले यो भस्त्रिका प्राणायाम गर्दै गर्दा जहिले पनि यो प्राणायाम गर्दा आँखा बन्द गर्नेछौँ। श्वास प्रश्वास योर्गति विच्छेदः प्राणायाम भनिएको छ। हामीले चलिरहेको श्वास र प्रश्वासको गतिलाई विच्छेद गर्नु नै प्राणायाम हो। अर्थात् हामी भस्त्रिका प्राणायाम गर्दैछौँ। दुवै नाकबाट श्वासलाई भित्र लिनेछौँ र दुवै नाकको प्वालबाट श्वासलाई बाहिर फाल्नेछौँ। अनुहार हँसिलो होस् र पुरा श्वास लिँदा फोक्सो पुरा फुलोस्। श्वास लिँदा कुम माथि उठेको हुन्छ र फाल्दा थोरै तल झरेको हुन्छ। यसरी यो भस्त्रिका प्राणायाम हामीले 3 प्रकारबाट गर्ने गर्छौँ, मन्द, मध्यम र तीव्र। जसलाई समस्या छ, दमको समस्या, त्यस्तै प्रेसर हाई छ, मुटुमा समस्या छ, उहाँहरूले यसरी लामो तान्ने, लामो फाल्ने मन्द गतिमा गर्नुहुनेछ। जो रेगुलर रूपमा अभ्यास गरिरहनुहुन्छ, समस्या छैन, उहाँहरूले मध्यम गतिमा यसरी गर्न सक्नुहुन्छ। र जो युवा हुनुहुन्छ र युवा जोस जागर छ, कुनै समस्या छैन भने उहाँहरूले फास्ट गर्न सक्नुहुन्छ। तर समस्या छ भने सावधानी अपनाउनेछौँ। यसरी गर्दा अनुहार पनि नखुम्चाइकन, तर आफ्नो समस्या छ भने यहाँहरूले सावधानी अनिवार्य रूपमा अपनाउनुहुनेछ। र यसलाई गर्दा हामीले तीन प्रकारबाट गर्यौं र हरेक श्वासमा ओमको जप, मानसिक रूपमा ओमको जप गर्नेछौँ र मनमा स्वभाव शिव संकल्प लिनेछौँ कि ब्रह्माण्डमा रहेका जे जति शुभ चिजहरू छन्, दिव्य शक्ति, ऊर्जा, पवित्रता, शान्ति तथा आनन्द, ती चिजहरूको म माथि वर्षा भइरहेछ भन्ने भावसहित गर्नेछौँ। लामो श्वास, लामो प्रश्वास। मन एकदमै एकाग्र रहोस् र यसबाट विशेष गरी हामीलाई के फाइदा हुन्छ भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। विशेष गरी रुगाखोकी, एलर्जी, श्वास सम्बन्धी रोग, त्यस्तै दम, साइनस आदि सबै कफ सम्बन्धी रोगहरूलाई निर्मूल पार्दछ। त्यस्तै गरी फोक्सोलाई सबल बनाउँदछ। यसले हृदय र मस्तिष्कलाई पनि प्राणवायु मिल्नाले चाहिँ हामीलाई आरोग्यता प्राप्त हुन्छ। त्यस्तै थाइराइड तथा टन्सिल जस्ता रोगहरूमा पनि यो प्राणायामले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै गरी यसले त्रिदोषलाई सम गराउँदछ, रगतलाई शुद्ध गर्दछ र शरीरमा रहेका विषाक्त चिजहरूलाई निष्कासन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले विशेष गरी हाम्रो शरीरलाई शक्ति चार्ज गर्नको रूपमा पनि यो प्राणायामलाई लिएको छ। जसरी हामीले मोबाइललाई ब्याट्री चार्ज गरेर चलाउँछौँ, त्यस्तै गरी यो प्राणायाम हामीले गर्यौँ भने शरीरलाई पनि चार्ज गर्दछ भनिन्छ। तसर्थ यसलाई हामीले रेगुलर रूपमा कम्तीमा 3 देखि 5 मिनट हरेक दिन गर्न सक्यौँ भने हाम्रो शरीरमा रहेका समस्याहरूलाई समाधान गर्छ। यसरी नियमित रूपमा गर्न सक्छौँ। बाहिर खुल्ला जहाँ अक्सिजन प्राप्त हुने ठाउँ छ, तुलसीको बोट, पिपलको बोटको नजिक बसेर पनि यी प्राणायामहरू गर्न सक्छौँ। आफूलाई जस्तो ठाउँ जस्तो उपलब्ध छ त्यस्तै ठाउँमा यहाँहरू कोठामा गर्दै हुनुहुन्छ भने झ्याल ढोका खोलेर खुल्ला रूपमा यो प्राणायाम गर्न सक्नुहुन्छ। यसरी नियमित रूपमा गर्नेछौँ र आज यसलाई हामीले विश्राम गर्दै दोस्रो प्राणायाम कपालभाती गर्न गएका छौँ। हातहरूलाई मुद्रा चेन्ज गर्न सक्छौँ। प्राणायामको बेला यसरी हामीले अपान मुद्रा यी बीचका दुई औँला जसलाई जोडेर चोर औँलालाई बुढी औँलाको फेदमा लगाउँदै अपान वायु मुद्रा राख्न सक्छौँ। यसरी हामी भित्रका हरेक दूषित कुराहरूलाई निष्कासन गर्नको लागि पनि यो मुद्राले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। गर्छौँ अब दोस्रो प्राणायाम कपालभाती प्राणायाम। यसरी दुवै नाकबाट श्वास बाहिर, नाभिस्थानभित्र र मूलद्वार जुन दिशा पिसाब गर्ने अङ्ग हुन्छ त्यसलाई माथि खिच्नेछौँ। यो प्राणायाम कपाल भनेको मस्तिष्क भनिन्छ, भाती भनेको तृप्ति, ओज, तेज, प्रकाश, अर्थात् जुन प्राणायाम गर्दा हाम्रो दिन अनुहारमा आभा, ओज, तेज, प्रकाश प्राप्त हुन्छ त्यही प्राणायामको नाम हो कपालभाती प्राणायाम भनिन्छ। यो प्राणायाम हामीले गर्दाखेरि मनमा स्वभाव शिव सङ्कल्प लिनेछौँ। जसरी भस्त्रिका प्राणायाम गर्दा ब्रह्माण्डमा रहेका शुभ चिजहरू, दिव्य शक्ति, ऊर्जा, पवित्रता, शान्ति तथा आनन्द, ती चिजहरूको वर्षा भइरहेको अनुभव गरेका थियौँ भने कपालभाती गर्दै गर्दा म भित्रका हरेक विकारहरू, काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता सम्पूर्ण विकारहरू र यदि म भित्र रोगहरू छन् भने ती सम्पूर्ण रोगहरू मेरो यो श्वाससँगै यसरी फालेको श्वाससँगै बाहिर गइरहेको छ भन्ने भाव लिएर गर्नेछौँ। जसलाई नयाँ हुनुहुन्छ, कपालभाती गर्न असहज छ, उहाँहरूले नाकमा रुगाखोकी लाग्दा केही चिज अड्केको छ यो नाकको प्वालमा, त्यस सिगानको खोस्साहरू अड्किँदाखेरि जसरी फाल्छौँ अर्थात् खोकेको जस्तो तरिकाले फाल्न सक्नुहुन्छ। दुवै नाकबाट श्वास बाहिर गएको छ, नाभिस्थानभित्र पसेको छ र मूलद्वार खुम्चिने तीनवटा काम हुन्छ एकै पटकमा। कपालभातीले पनि मस्तिष्क तथा अनुहारमा ओज, तेज, आभा तथा सौन्दर्यलाई बढाउँछ भनिन्छ। त्यस्तै गरी सबै कफ सम्बन्धी रोगहरूलाई निर्मूल पार्छ भनिन्छ। त्यस्तै मुटु, फोक्सो तथा मस्तिष्कका सबै रोगहरूलाई यसले निर्मूल बनाउँछ भनिन्छ। प्रत्येक दिन नियमित रूपमा हामीले 5 देखि 10 मिनट, 15 मिनट नियमित रूपमा गर्न सक्यौँ भने यसबाट हामीमा रहेको कब्जियत यदि छ भने पनि कब्जियतलाई निर्मूल गराउँदछ भनिन्छ। त्यस्तै गरी यसबाट हामीलाई कपालभातीबाट जसलाई मोटोपन छ, मधुमेह छ, त्यस्तै ग्यास कब्जियत छ, यो रोगलाई पनि निर्मूल पार्दछ भनिन्छ। त्यस्तै मनलाई स्थिर बनाउँदछ, नकारात्मक विकारहरूलाई नष्ट गर्दछ। यस प्राणायाम गर्नाले आमाशय, पेनक्रियास, कलेजो तथा मृगौला सबल बन्दछ। त्यस्तै गरी चक्रहरूमा सुधार ल्याउँदछ र हाम्रो मूलाधारदेखि सरसार तालुमा रहेको चक्रसम्मका सम्पूर्ण चक्रहरूलाई जागृत गराउन पनि यो प्राणायामले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यो प्राणायाम हामी गर्दै गर्दा यसलाई पनि भस्त्रिका जस्तै मन्द, मध्यम र तीव्र गतिले गर्छौँ। जसलाई समस्या छ उहाँहरूले मन्द गतिमा, मध्यम गतिमा रेगुलर रूपमा अभ्यास गर्नेले मध्यम र विशेष गरी युवा हुनुहुन्छ र समस्या छैन भने तीव्र गतिमा गर्न सक्छौँ। मध्यम गति, मन्द गति यो तरिकाले मध्यम गति अलिकति फास्ट र अझै तीव्र गति जो युवा हुनुहुन्छ उहाँहरूले तीव्र गतिमा। यसरी रेगुलर रूपमा कम्तीमा नछोडिकन 5 देखि 10 मिनट गर्न सक्छौँ र रोग विशेष अवस्थामा हामीले विशेष निगरानीमा समय मिलाएर 1 घन्टासम्म पनि गर्न सक्छौँ। र यो कपालभाती प्राणायाम हामी सबैले जुनसुकै टाइममा गर्न मिल्दैन। यहाँहरू पनि यदि नयाँ हुनुहुन्छ भने सावधानी अपनाएर गर्नुहुनेछ। कसले गर्न मिल्दैन यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसलाई हामी विशेष गरी महिला दिदीबहिनीहरू मिन्स भएको अवस्था छ, ब्लिडिङ भइरहेको छ भने त्यो बेलामा गर्दैनौँ। यहाँहरू जसलाई कसैलाई 3 दिनमै ठिक भएको हुन्छ, कसैलाई 7 दिन 8 दिन पनि भइरहेको हुन्छ, त्यो अवस्था यहाँहरूले बुझेर मात्र गर्नुहुनेछ। त्यस्तै गरी एकदमै कमजोरी छ त्यो बेलामा नि गर्दैनौँ। ज्वरो आएको छ यहाँहरूलाई, एकदमै बढी ज्वरो आएको छ भने नि त्यो बेला कपालभाती प्राणायाम गर्नु हुँदैन भनिन्छ। त्यस्तै दिदीबहिनीहरूको गर्भावस्था छ भने त्यो बेलामा पनि कपालभाती प्राणायाम गर्दैनौँ। त्यस्तै गरी अपरेसन गरेको अवस्था छ भने पनि हामीले कम्तीमा 4 देखि 6 महिना नगरौँ, कुन स्थानमा भएको हो त्यो तरिकाले नगरौँ भनिएको छ। एन्जाइटी भएको छ भने पनि नगरौँ, मन्द गतिमा गरौँ भनिएको छ। तसर्थ यी सावधानीहरू अपनाएर यहाँहरूले गर्नुहुनेछ र विशेष गरी खाना खाने बित्तिकै पनि यो प्राणायामलाई गर्दैनौँ हामीले। तसर्थ यस्ता सावधानीहरू अपनाएर हामीले निरन्तर रूपमा गऱ्यौँ भने हामीभित्र रहेका समस्याहरू छन् यदि भने समाधान हुनेछन् र छैनन् भने हामीले निरन्तर रूपमा यो प्राणायाम गर्न सक्यौँ भने ती समस्याहरू आउने छैनन्। तसर्थ पनि हरेक दिन यहाँहरूले शुभ बिहानीमा यहाँहरूले हरेक दिन प्राणायाम गर्नुहुनेछ। आजलाई हामीले यो कपालभाती प्राणायामलाई पनि यहीँ विश्राम गर्नेछौँ र अब हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब भने हामीले विसर्जन गर्नेछौँ। यदि यहाँहरूलाई मेरो च्यानलमा हेरेर यहाँहरूले पनि गर्दै हुनुहुन्छ योग, यहाँहरू नयाँ हुनुहुन्छ भने अवश्य पनि यस्तै यस्तै भिडियो गराउनको लागि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर एक सब्सक्राइब अवश्य गरिदिनुहोला भन्दै आजको यो कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। हस्, सम्पूर्णलाई नमस्कार। ओम।